आदरणीय दर्शकवृन्द, देशमा आर्थिक सङ्कटग्रस्त रहेको अवस्थामा जेनजी युवा पुस्ताद्वारा आज रानी केकको नयाँ पसल उद्घाटन गरिएको छ। उक्त नयाँ व्यवसाय थप्दै केकका विभिन्न भेराइटी र स्वादहरू आम ग्राहकमाझ पस्कँदै रानी केकका सञ्चालक द्वय दीपक राज काफ्ले र निरज बसियालको समन्वयमा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष टङ्क धामीद्वारा उद्घाटन गरिएको थियो। उक्त केकको व्यवसायलाई जनतामाझ ग्राहकमाझ पुर्याउनलाई उहाँहरूद्वारा निशुल्क रूपमा कार्तिक 9 गते आजको दिन, भोलि 10 गते र पर्सि 11 गतेको दिनसम्म जो जसको जन्मदिन पर्नेछ उहाँहरूलाई निशुल्क केक उपलब्ध गराउने वचनबद्धता र प्रतिबद्धता व्यक्त गरेका थिए। सो अवसरमा अध्यक्ष टङ्क धामीले रिबन काट्दै केक काट्दै उद्घाटन गर्दै युवा पुस्ता, त्यसमा पनि जेनजी पुस्ताद्वारा यो साहसिक कार्यलाई हामी सराहना गर्दछौँ। उहाँहरू दाङ हुँदै बुटवल, घोराही, तुलसीपुरदेखि आज चौसलमा नेपालगञ्जमा स्थापित गरेको व्यापारले सफलता पाओस् र आउने दिनमा उक्त केकको स्वादले नेपालगञ्जवासीहरूको मन मुटु छुन पाओस् भनेर शुभकामना समेत दिएका थिए। हामी हेरौँ।
ल हात लगाउनु। बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 4 र 2 को साथमा हामी चाहिँ यो रानी केकको चौथो ब्रान्चको रूपमा उद्घाटन भएको बाँकेवासी सम्पूर्ण दाजुभाइहरूलाई म आग्रह गर्न चाहन्छु। यहाँ रानी केक उद्घाटन हुँदै गर्दा यो चौथो ब्रान्चको रूपमा भएको छ। यसको पहिलो ब्रान्च तुलसीपुर, घोराई र बुटोल हुँदै नेपालगञ्जमा चौथो ब्रान्चको रूपमा उहाँहरूले ओपन गर्नुभएको छ। यसको चाहिँ दीपक काफ्ले र निरज वैश्याल दुईजना युवा जो आज तपाईँको नेपालमा भविष्य छैन र युरोपतिर बाहिरै दौडिरहेको अवस्थामा जुन दुईजना भाइले जेनजी पुस्ताका भाइहरूले त्यो पनि असाध्यै ठुलो आँट गरेर जुन खालको बिजनेसको सुरुवात गर्नुभएको छ, उहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरूको उत्तरोत्तर प्रगतिको शुभकामना भन्न चाहन्छु। तपाईँहरूको सफलता नेपालमा धेरै ठुलो, नेपाल अहिले पनि हामी भर्जिन अवस्थामा छौँ। नेपालमा थुप्रै खालका उत्पादनहरू दिन सक्छौँ र जुन मध्येको उत्पादन रानी केकबाट तपाईँहरूले सुरु गर्नुभएको छ। यो रानी केक चौथो ब्रान्चबाट सुरु हुँदै यो 50औं 100औं ब्रान्चसम्म खुल्न सफल हुन् भन्ने शुभकामना साथ नेपालगञ्ज उद्योग वाणिज्य तपाईँहरूको साथमा सधैँ रहेको भन्ने कुरा म तपाईँहरू सबैलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
फोटो चाहिँ म पनि गइहालेँ।
मिडिया र निजी क्षेत्र, विशेष गरी मिडिया र निजी क्षेत्र यस्तो सहकार्य भएको जसले निजी क्षेत्रलाई उठाउनको लागि मिडियाले ठुलो रोल प्ले गर्नेछ र हामी मिडिया र निजी क्षेत्र सधैँ साथमा रहेको कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। यो रानी केक आज 2082 असोज 9 गते जुन उद्घाटन भएको छ, यो 9, 10, 11 सायद असोज महिनाको 9, 10, 11 3 दिन कार्तिक महिनाको 9, 10, 11 मा जन्मिनुभएका सम्पूर्ण मान्छेलाई हामीले रानी केक यहाँ आएर उहाँहरूलाई उपहार स्वरूप दिने पनि हाम्रो प्रोप्राइटर भाइहरूले चाहिँ जेनजी पुस्ताका भाइहरूले आह्वान गर्नुभएको छ।
तपाईँ पनि जानु हजुर यता छोडिदेऊ न हजुरआमालाई जानु।
उहाँहरूको बिजनेसमा तपाईँहरूको पनि त्यत्तिकै भूमिका रहने, निजी क्षेत्र र मिडिया साथीहरू हामी सबै एकै ठाउँमा छौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
ल टिको लगाउनु हो नि।
अब
जाउँ न, जाउँ न।
ल है, ल सन्तोष।
ल ताली जाउँ न।
ओपनिङको अफरमा चाहिँ 9, 10, 11 गते चाहिँ हामीले चाहिँ टोटल्ली अहिले चाहिँ बर्थडे पर्ने सबैलाई सम्पूर्ण नेपालवासीहरूलाई चाहिँ फ्री केक नै 3 दिनसम्म चाहिँ हाम्रो निःशुल्क जति हजुर कुनै पनि शुल्क नलिएर 3 दिन 9, 10, 11 आज 9 गते भइहाल्यो, भोलि पर्सिसम्म चाहिँ हाम्रो निःशुल्क केक नै छ।
निःशुल्क, कुनै पनि शुल्क नलिएर। त्यो डेट भनिदिनु न ताकि आम उपभोक्ता 9, 10, 11 भोलि पर्सिसम्म निःशुल्क केक डेलिभरी दिने,
हजुर डेलिभरी चाहिँ हुँदैन यहीँ पसलमा। हजुर उहाँ चाहिँ पसलमा हजुर
जसको बर्थडे हो आउने, यहीँ सेलिब्रेट गर्ने,
यहाँदेखि लिएर जानुहुन्छ, लिएर जानु
ए लिएर जाने। जस्तै मेरो बर्थडे छ, म आएँ भने मैले आजको केक निःशुल्क पाउने भए, भोलि पनि पाउने भए, पर्सि पनि पाउने भए।
निःशुल्क पाएर हजुरले लिएर जानु, पर्सि पनि पाउनुभयो।
अनि यसको मूल्य के कसरी छ?
यसको चाहिँ सर अहिले हाम्रो चाहिँ 500देखि स्टार्ट छ केकको मूल्यहरू।
जस्तै 500मा यदि मैले किन्नु पर्यो भने तपाईँले कुन केक यसबाट मुहैया गराउनुहुन्छ, मलाई उपलब्ध गराउनुहुन्छ?
यसमा यो माथिको भेनिला केकहरू जानु, यो भेनिला केक हजुर 500 भयो।
ए यो भेनिला केक हो होइन? अनि तलको चक्लेट हो?
चक्लेट 700देखि स्टार्ट छ सर।
ए 700देखि।
अनि यो रेड भेलभेट भन्छ।
ए योवाला है 700।
ए हजुर हजुर हजुर
अनि त्यसभन्दा तल
यो बटरस्कच फ्लेभरहरूमा चाहिँ यो 600देखि स्टार्ट छ।
600देखि होइन?
हजुर
अनि यो स्टार्ट गर्ने बेलामा कस्तो खाले सोच लिनुभयो, आफ्नो परिचयसहित भन्नु न।
यो स्टार्ट गर्ने बेला चाहिँ अब हामी युवा उद्यमशीलता भन्ने लाइनमा नै यो चाहिँ अगाडि नै बढिरहेको हो। हाम्रो चाहिँ अलरेडी तुलसीपुर, घोराई अनि मणिग्रामको तिलोत्तमामा चाहिँ 3वटा ब्रान्च चाहिँ अलरेडी 3वटा।
यो एउटा शाखाको रूपमा स्थापित गर्नुभयो,
हजुर हजुर यो चाहिँ चौथो शाखाको स्थापित चाहिँ हजुर चौथो शाखा चाहिँ नेपालमा।
चौथो, ल बधाई छ है तपाईँलाई।
हजुर अनि 3 दिनपछि चाहिँ अफर सकिसकेपछि चाहिँ हाम्रो चाहिँ फ्री डेलिभरी चाहिँ हुन्छ।
अनि ए डेलिभरी फ्री हुन्छ, केकको पैसा लाग्ने हो,
डेलिभरी चाहिँ 5 किलोमिटर हजुर केकको पैसा लाग्ने तर 5 किलोमिटर रेडियसमा चाहिँ हाम्रो फ्री डेलिभरी नै हुन्छ। हजुरहरूले घरमा बसेर अर्डर गरेर हजुरहरूको घरसम्म चाहिँ हामीले केक पुऱ्याउँछौँ।
घरसम्मै पुग्छ। अनि यहाँ मतलब जस्तै मानौँ न क्याबिन जस्तो पनि छ र भित्र त्यो
छैन छैन, हाम्रोमा चाहिँ त्यो टेकअवे मोडलमा चाहिँ यो हामीले चाहिँ उहाँहरूले केक अर्डर गर्नुभयो र हामीले चाहिँ केक चाहिँ उहाँहरूको घर घरसम्म चाहिँ पुऱ्याउँछौँ।
यहाँ त्यस्तो बसेर खाने या मनाउने व्यवस्थापन चाहिँ छैन, ठाउँको व्यवस्था गर्नुभएको छैन।
हजुर त्यो खालको
अच्छा, योभन्दा अगाडि तपाईँको त्यो तिनवटा शाखा अरू पनि जुन छन् कहाँ कहाँ छन् त्यसबारेमा पनि थोरै, अनि त्यसको सक्सेस के छ त्यो सफलता हुनुमा?
सफलता तुलसीपुरबाट स्टार्ट भएको, तुलसीपुरबाट स्टार्ट भएर घोराईमा, घोराईबाट तिलोत्तमा, मणिग्राममा, त्यसपछि चाहिँ चौथो शाखा अहिले चाहिँ यता।
यो सबै ठाउँमा रानी केककै नामबाट छ?
हजुर रानी केककै नामबाट सञ्चालक।
यो तुलसीपुरमा या दाङ भनौँ न, दाङमा भएको पनि रानी केक,
हजुर दाङमा हजुर हजुर सबै ठाउँमा रानी केक नै।
अनि यहाँ पनि त्यही नामबाट तपाईँले सुरुवात गर्नुभयो।
हजुर हजुर
Thank you. तपाईँको नाम र परिचय भन्नु भएन।
मेरो नाम चाहिँ निरज बस्याल।
त्यति।
हस्।
के को लागि तपाईँहरूले?
हामी उता गर्ने।